हरि ओम। या कुन्देन्दु तुषारहारधवला या श्रुप्रस्ताविता या वीणा वर्धन मणिकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष समादरणीय दर्शकवृन्दहरूमा हार्दिक नमन। आज मिति 2079 साल माघ महिनाको 12 गते बिहिबार, तदनुसार जनवरी महिनाको 26 तारिक आज श्री पञ्चमी सरस्वती माताको पूजा आराधना गरी विद्याकी देवी, विद्याकी खानी, हामी सबैमा मुखमा रहेकी वाणीका देवी माता सरस्वतीको आज पूजा। आजको दिन वसन्त पञ्चमी, श्री पञ्चमी, साना बच्चाहरूलाई आज अक्षर चिनाउने दिन र अत्यन्त शुभ दिन। आज उक्त दिनको यहाँहरू सबैमा हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। र साथै आज स्वस्थानी व्रत कथाको क्रममा आज स्वस्थानी व्रतको 21औं अध्याय लिएर, कथा लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। यहाँहरू सबैमा माता सरस्वतीको, माता स्वस्थानीको कृपा रहिरहोस् भन्ने कामना गर्दै आउँ अब स्वस्थानीको व्रत कथा सुरु गरौँ। सर्वप्रथम हामी पुष्पाञ्जली गरौँ। हरि ओम। यम ब्रह्मा वरुणेन रुद्रमर्तः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैस्ताङ्गपदाक्रमोपनिषदैर्गायन्त्यं सामगा ध्यानावस्थितगतेन मनसः पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणाः देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान पुस्तकरा रुद्राक्षमालाधरा वाग्देवी वदनामुजीवस्तु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुल्यं गयते गिरं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमित तेजसे यस्प्रसादात् वक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। माता स्वस्थानीको जय, माता सरस्वतीको जय, इष्ट देवताहरूको जय, कुलदेवताहरूको जय, प्राणी मात्रको जय। अत एकविंश अध्याय कुमार ग्रन्थ। अगस्त्य मुनि गोमा भिक्षुरूप श्री महादेवको श्राप पाई अति चिन्तित थिइन्। तापरान्त गङ्गा स्नान गर्न गएका शिवभट्ट सती ब्राह्मणले स्नान गरी हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गरी घर फिर्दा गोमालाई रोइरहेकी देखि, हे पुत्री किन रोइस्, के भयो, दुःख भयो भनी सोधे। गोमाले भनिन्, हे पिता माता, तपाईँहरू स्नान गर्न गङ्गाजी जानुभयो, म अक्षता केलाउँथेँ, भिक्षुक आई भिक्षा मागे, म अक्षता केलाई भिक्षा दिन्छु, एकछिन पर्ख भनी पर्खाइराखेँ। अक्षता केलाइसकी भिक्षा दिन गएँ। भिक्षुले, हे ब्राह्मणी, यतिका बेर पर्खाई अहिले भिक्षा दिन आइस्, त्यो भिक्षा लिन्न दिने भए तेरा बाबाले पूजा गर्ने, तैँले केलाई राखेको अक्षता भिक्षा दे भनेर लिने भए ल्याऊ, नलिने भए अक्षता त दिने होइन भनी मैले भनेर भिक्षुक रिसाए, हे पापिष्ठे, तैँले अहङ्कारले मलाई भिक्षा दिइनस्, तँलाई श्राप दिन्छु। तँ 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्, फेरि तेरा बाबा माताले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी तुल्याई राखेको सम्पत्तिको नाश होस्, फेरि तँलाई अनेक नाना तरहको दुःख परोस्, फेरि तेरा बाबा मातारी पनि चाँडै मरिजाउन् भनी डमरू बजाई श्राप गरी गए भनी सबै वृत्तान्त कहिने। यति गोमाले भनेपछि शिवभट्टले भने, हे पुत्री, ती भिक्षुक श्री महादेव हुन् र तिनले दिएको श्राप लाग्ला लाग्दैन। भिक्षुकले त्यसो भए रुनु छैन, नरो भनी बुझाए। ताम्रो हुँदा उपरान्त गोमा 6 वर्षकी लागिन्। तब शिवभट्टले सतीसित सल्लाह गरी गोमालाई कन्यादान दिन भनी ठाउँ ठाउँ ब्राह्मण खोज्न पठाए। जगदीश्वर श्री महादेवले श्राप दिएको हुनाले गोमालाई कन्यादान दिने ब्राह्मण पाउन सकेनन्। शिवभट्टले आफै जहाँ तहाँ खोजी गरी आफूले भने जस्तो ब्राह्मण पाउन सकेनन् र फेरि गङ्गामा पुगी स्नान गर्न लागेका ब्राह्मणहरूलाई पनि हेरे, उहाँ पनि आफूले भने जस्तो पाएनन् र मनले हार मानी आउँदा कुप्रो, कान नसुन्ने, डेरो कैला, आँखी बाउ भएको, आँखी बाउ जोरिएको, दारा निस्केको, कपालका केस पाकेको, कालो मुखदेखि राल चुहेको 70 वर्षको उमेरको शिव शर्मा नाउँ गरेको शिलासन गरी सन्ध्या गर्न लागेको बुढादेखि शिवभट्टले धेरै बेरसम्म तिनीहरूलाई हेरे। शिव शर्माले सन्ध्या गरिसकी, तिमीले मलाई धेरै बेरसम्म किन हेरिरहौ, तिमी को हौ, कहाँदेखि आयौ भनी सोधे। शिवभट्ट भन्छन्, म शिवभट्ट ब्राह्मण हुँ, मेरा घरमा एक कन्या छ, कन्यादान दिन भनी ब्राह्मण खोज्दै हिँड्छु, कहीँ पाइनँ र घर जान भनी आएँ, तिमीलाई देखेर हेरिरहेँ, तिमी को हौ? यति शिवभट्टले भनेको वचन सुनि शिव शर्मा भन्छन्, हे शिव भट्ट, शिव शर्मा ब्राह्मण हुँ, म शिव शर्मा ब्राह्मण हुँ, 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको, 70 वर्षको हुँदा पनि मलाई कन्यादान दिने कोही भएन र आज मेरा भाग्यले तिमीलाई पाएँ, ईश्वरका कृपाले दुवैको काम पुग्यो। हे पिता, म माथि दया गरी तिम्रो पुत्री मलाई कृपा गरेर सहर्ष बिन्ती छ।
ब्राह्मण भएर मेरो यो उमेर भयो र पनि अझसम्म मेरो विवाह भएको छैन। अब तिमीले कृपा गरी कन्यादान पाउला। यति शिवशर्मा ब्राह्मणको वचन सुनि शिवभट्ट ब्राह्मण भन्छन्, यस्ता उमेरका तिमीलाई बालक छोरी कसो गरिदिनु? विशेष तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती पुत्री अयोग्य छन् भनेर शिवशर्मा भन्छन्। हे शिवभट्ट, त्यसो आज्ञा नगरे ती कन्या मलाई देऊ। तिमीले त्यसो नगरे म आत्महत्या गरी मरौला। शिव शर्माले यस्ता कुरा गरेको सुनि शिवभट्ट मनमा भन्छन्, त्यसो कर्म यस्तै लेखेको रहेछ, म के गरौँ? उस दिन श्राप गरी जाने भिक्षुक रूप श्री महादेव रहेछन्। उनको श्राप को विघ्न गर्न सक्छ? इन्द्रले पनि सकेनन्, रावणले पनि सकेन, त्यो म जस्ताले कसो गरी सकुला भन्ने यस्तो विचार गरी चिन्ताले आकुल भई शिव शर्मालाई सँगमा लिई घर गए। सती ब्राह्मणले शिव शर्मालाई साथमा लिई आफ्ना स्वामी घर आएको देखि हर्ष भई त्यो कसलाई डाकी ल्याउनु भयो भनी सोधिन्। शिवभट्ट भन्छन्, यसो स्त्री, यी शिव शर्मा नाउँ गरेका ब्राह्मण हुन्। गोमालाई कन्यादान दिन भनी ब्राह्मण खोजेको हिँडेको कहीँ पाउन सकिनँ। घर आउँ भनी आउँदा यी गङ्गाका तिरमा बसी सन्ध्या गरिसके। म छेउ आई को हौ, कहाँदेखि आयो भनी सोधे। मैले ब्राह्मण हुँ, मेरो घरमा एक कन्या छ, कन्यादान दिने ब्राह्मण खोजी हिँड्छु, कहीँ पाइनँ र घर जान आएँ। तिमी को हौ भने तिनले म पनि ब्राह्मण हुँ, 16 वर्षका उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको, मलाई कन्यादान दिने कोही भएनन्। आज मेरा भाग्यले तिमीलाई भेटाएँ, तिम्री पुत्री मलाई कन्यादान देऊ भनेर मैले हे शिवशर्मा ब्राह्मण, यस्ता उमेरका वृद्ध तिमीलाई बालक पुत्री मेरी पुत्री म कसो गरिदिउँ? विशेष तिमी यस्ता कुरूपलाई कामदेवको स्त्री रति जस्ती मेरी पुत्री अयोग्य छ, यस्तो कुरा नगर भने। तब तिनले त्यसो आज्ञा नगर, ती कन्या मलाई दान नदिए आत्महत्या गरी मरौला भनी सँग लिएर गएँ। यो अनर्थ भयो। ब्रह्म हत्या लिउँ कि गोमा कन्यादान दिउँ? यदि शिवभट्ट ब्राह्मणले भनेको वचन सुनि गोमा ब्राह्मणी भन्छन्, हे स्वामी, यस्तो कुरा नगर। त्यो कस्तो भने बुढो, कान नसुन्ने, डेरो कुहिरा आँखा भएको, आँखीभौँ जोरिएको, दारा निस्केको, केस पाकेको, मुखबाट र्याल चुहाउने, कालो, यस्तोलाई म मध्याह्नकालका सूर्यको जस्तो तेज भएकी, पूर्णचन्द्र जस्तो मुख भएकी, हात्तीका सुँड जस्तो हातपाउ भएकी, बाघको जस्तो कमर भएकी, सावित्रीका जस्तो पैताला भएकी, सुवर्ण जस्तो जिउ भएकी, राजहंसको जस्तो गमन भएकी, कोइलीको जस्तो मिठो स्वर भएकी मेरो पुत्री, त्यस्तालाई कसो गरिदिउँ? अर्काले कन्यादान दिएन भने जति आत्महत्या गरान् मर त्यो हत्या हामीलाई लाग्छ। कदाचित तपाईँलाई त्यस कुराको सन्देह भयो भने त्यो आत्महत्या गरी मरोस्, त्यो पाप म कपालमाथि थापी लिउँली, त्यसको घुर्कीमा डराउँछु, त्यसलाई त हजार ब्रह्महत्या लाए पनि म दिने छैन। पृथ्वीमा अरू ब्राह्मण कोही छैनन् कि तपाईँ नसके म गई खोजी ल्याउली भनी यस्ती सती ब्राह्मणले आफ्ना स्वामी शिवभट्ट ब्राह्मणलाई यस्ता कुरा गरेको सुनि शिवशर्मा ब्राह्मण भन्छन्, हे माता, संसारमा बुढा पनि छन्, बालक पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्। कसैका छोराछोरी धेरै छन्, कसैका छँदै छैनन्। कोही पुरुषका आयुभन्दा उमेर पाएका स्त्री छन्, कोही स्त्रीका आयुभन्दा उमेर पाएका पुरुष छन्, कोही धनी छन्, कोही गरिब छन्। कुमालेको चक्र चाहिँ फेरिएको यस संसारमा बुढो कसले हुनु पर्दैन, कसलाई मर्नु पर्दैन। यसर्थले ती कन्या मलाई देऊ, नदिए तिमी दुवै स्त्री पुरुषलाई श्राप दिई प्राण त्याग गरौँला भनी प्राणवायु ब्रह्माण्ड पुर्याई मर्न तयार भए। तब शिवभट्ट ब्राह्मण डराई भन्छन्, हे शिवशर्मा ब्राह्मण, त्यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु भनी बुझाई गोडा धोई माथि डाकी लगे। सती ब्राह्मणले भने मान्ने भएनन्। तब शिवभट्ट ब्राह्मणले बुझाउन लागे, हे श्री, उस दिन श्राप दिई जाने भिक्षुक श्री महादेव रहेछन्। अब 33 कोटी देवता हाम्रा सहायक भई आए पनि श्राप लगन गर्न सक्दैन छैनन्। दैवले गरी ल्यायो गोमा, यिनैलाई कन्यादान दिउँ, ढिपी नगर, सामग्री तयार गर भने। तब सती ब्राह्मणले मनमा विचार गर्न लागिन्, अहो आश्चर्य, बुढाको र बालकको विवाह भएको देख्नु पर्यो। निर्विकी विधाताले मेरी पुत्रको ललाटमा कस्तो लेखेका रहेछन्। न्वारन गर्दा यी ब्राह्मणहरू यो बालक भाग्यमानी हुनेछन्, सम्पूर्ण लोकले मान्नेछन् भन्थे। यो पनि मिथ्या रहेछ। हामीले गर्नु कर्म त केही गरेका थिएनौँ, सबको भलै गर्थ्यौँ, के पापले यस्तो भयो? मेरी पुत्रीलाई श्राप दिने श्री महादेव रहेछन्, यस बालकले के जान्दा श्राप दिएछन् भनी साह्रै रुन लागे। र शिवभट्ट ब्राह्मण भन्छन्, स्त्री नरौ, दैवले त्यस्तै गरी ल्याए उस्तै हुन्छ। शिवशर्मा ब्राह्मणलाई खानापिना सुत्न खटाइदेऊ, विश्वास नगर भने। यति आफ्ना पुरुष शिवभट्टले भनेपछि सती ब्राह्मणले नाना उपचार तयार गरी खाना पिउन दिइन्। शिव शर्मा सुत्न गएपछि सती ब्राह्मणले आफ्नी पुत्री गोमालाई डाकी भन्न लागिन्, हे पुत्री, तेरो विवाह हुन लाग्यो। त्यस वृद्ध ब्राह्मणलाई तेरा बाबा कन्यादान दिन्छन्, किनभने उस दिन तँलाई श्राप दिने भिक्षुक श्री महादेव रहेछन्। तँलाई त्यो श्राप लाग्यो, हामीलाई दोष नदिए, तँ पनि सुर्ता नगरे, तेरा कर्मले गराएको कुरा अन्यथा गर्न कसको सामर्थ्य छ हे गोमा भनी आँखादेखि आँसु खसाली बडा काखले प्रीतले काखमा लिइन्। यति आफ्ना महतारी सतीले भनेको सुनि गोमा ब्राह्मणी भन्छन्, हे माता, तिमीहरूलाई के दोष छ? मेरो कर्ममा यस्तै लेखेको रहेछ। फेरि श्री महादेवले दिएको श्राप मिथ्या गर्न को सक्ला? मैले अहङ्कार गरी भिक्षुक श्री महादेवलाई अनादर गरेँ र त्यही फल पाएँ। जो मनुष्यले भिक्षा माग्न आएको भिक्षुकलाई भिक्षा नदिई विमुख गरी पठाउला, त्यो अवश्य यस्तो अवस्थामा पर्ला। जो मनुष्यले भिक्षा माग्न आएको भिक्षुकलाई भिक्षा दिई सन्तोष गरी पठाउला, त्यसले यस लोकमा र परलोकमा पनि सुख पाउला। यस माता, तिमी सन्देह नगर। बुढो भए पनि, खोरनो भए पनि, दरिद्र भए पनि, रोगी भए पनि, कुष्ठी भए पनि, पापी भए पनि मलाई दैवले पारी ल्याए। रामचन्द्र जस्तालाई त दोष दैव लागेर वनवास जानु पर्यो। वनवास जाँदा पनि रावणले सीतालाई हरि लिइगयो। फेरि श्री महादेव जस्तालाई दैव लागेर कालकुट विष काठमा कण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो। फेरि युधिष्ठिर जस्ता धर्मात्मा राजालाई पनि दैव लागेर राज्य नष्ट भई पाँचै भाइले वनवास कुटवासमै जानु पर्यो। फेरि द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा झन्डै निर्वस्त्र गरी निर्लज्ज रहे पाए।
फेरि बलिराजा जस्ता दाता को छन् तिनलाई दैव लागेर पातालमा बस्नु पर्यो। फेरि कृष्णको जस्तो माया कसको छ तिनलाई पनि दैव लागेर आफ्ना मुखियाजी आफ्ना नाति अनुजलाई बाणासुरले नागपासले बाँधेको र 56 कोटी युधिवंशी नाश भएको देख्नु पर्यो। फेरि ब्रह्माण्ड मण्डलमा संसारमा सम्पूर्ण मनुष्य, कीट पतङ्ग, राक्षस इत्यादि जति जीवात्मा छन् ती सब सृष्टि गरेका ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाएर हुनु पर्यो। फेरि देवताका राजा इन्द्रलाई दैव लागेर राज्य छोडी भाग्नु पर्यो। हे माता, दैवको गति लङ्घन गर्न कोही सक्दैनन्। पूर्वजन्ममा आफूले गरिआएको कर्मको भोग गर्नै पर्छ। हेर, जस्तै घडाली कस्तै धेरै पानी भएको समुद्रमा गए पनि जल घडाभरि मात्र आउँछ, त्यस्तै आफ्ना ललाटमा लेखेको मात्र हुन्छ। सन्देह नगर, तिमीले दिएको ठाउँमा म खुसीसित जाउँले भनी गोमा ब्राह्मणले यस्ता कुरा गरेको सुनि सती ब्राह्मणी खुसी भए भन्छन्, हे पुत्री, त धन्य रहेछस्, यस्तो बालक अवस्थामा पनि यस्ता ज्ञानका कुरा गर्ने भनी रातभरि दुई आमा छोरी त्यस्तै कुरा गरिरहे। भोलि बेर भयो। शिवभट्ट ब्राह्मणले नाउ डाक्न पठाई शिवशरण ब्राह्मणको कपाल खौराउन र गोडाको नौ काट्न लगाई मन परेको खाना लाउन दिई पाली राखे। शिवशरण ब्राह्मण पनि मन परेको खाना लाउन पाउँदा हृष्टपुष्ट भई मोटाए। तापरान्त शिवशरण भट्ट ब्राह्मणले लाउन ठहराई कन्यादानको सामग्री तयार गरी नाना बङ्गाल यात्रा गरी आफ्ना मर्यादाले गोमा ब्राह्मणले हिरा मोती मणि मणिक इत्यादि रत्नादि नाना अलङ्कार वस्त्र पराई शिवशरण ब्राह्मणलाई कन्यादान दिए। गोमा ब्राह्मणले हातमा फुलको माला लिई शिवशरण ब्राह्मणका गलामा लगाइदिन् र प्रणाम गरिन्। कन्यादान गरिसकी शिवभट्ट ब्राह्मणले अरू ब्राह्मणहरूलाई पनि श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराएर ब्राह्मणहरू आफ्ना आफ्ना घरमा गए। गोमा ब्राह्मणले पनि शिवशरण ब्राह्मणलाई बहुत प्रीतिले सेवा गरी इच्छासित राखिदिए। यति श्री स्कन्द पुराणे केदारखण्डे महाभारते कुमार संवादे सुतन परमेश्वर व्रत कथायं गोमा कन्यादानो नाम एकविंशोऽध्याय। हरि ओम तत्। दर्शकवृन्द, अब हामीले जुन कथा व्रतको कथा सुन्यौँ, अब हामी अन्तमा फेरि पुष्पाञ्जली लिएर आजको अध्यायलाई समापन गर्नेछौँ। ओम या कुन्देन्दुत्सारहार्दबला या श्रुवस्थावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति विदेवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशिषजाड्यापा। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यते सकलं परस्मै नारायणाय ते समर्पित। दर्शकवृन्द, आजको जुन व्रत कथाबाट मलाई पनि आज्ञा दिनु अघि यहाँहरूलाई सदैव माताको कृपा रहिरहोस्। आज सरस्वती माताको पनि कृपा रहोस्। यहाँहरूको वाणीमा सरस्वती बस्नुहोस्। यहाँले चिताएका बोलेका कुराहरू सबै माता पूर्ण गर्नुहोस्। राम्रो सद्बुद्धि प्रदान गर्नुहोस्। माताले बच्चा बच्ची हाम्रा छोराछोरीहरूलाई ज्ञान, सद्ज्ञान, सद्बुद्धि र प्रदान गर्नुहोस् भन्ने कामना गर्न चाहन्छु। यहाँहरू सबैमा पनि माताको कृपा रहिरहोस् भन्दै जहाँ जस्तो अवस्थामा हुनुहुन्छ खुसी रहने, सुखी रहने प्रयत्न गर्नुहोला र राम्रो काम गर्दै गर्नुहोला भन्दै आज बिदा हुन चाहन्छु।